यो एकता संविधानमा राज्य पुनर्संरचनालाई लिखितलाई अब लिखित होइन गर्ने त्यो प्रतिबद्धता सहितको यो एकता हो। त्यो मात्रै नभएर यतिखेर जसरी हाम्रो पार्टीले हामी समाजवादमाथि विश्वास गर्ने भएको नाताले हाम्रो नाउँ समाजवादी पार्टी नेपाल भए जस्तै अहिले दुःखका साथ मैले भन्न पर्छु कि अहिले नेपाल अङ्कको रूपमा चिनिन्छ, 7 प्रदेशको रूपमा चिनिरहेछ। हामी चाहन्छौँ प्रत्येक प्रदेशको नामाङ्कन थामाङ्कन होस् र त्यो ऐतिहासिक जिम्मा आज हाम्रो पार्टीलाई आएको छ। किनभने हामी वर्ग सङ्घर्ष, सङ्घीय सङ्घर्ष, धर्मनिरपेक्ष सङ्घर्ष को वकालत मात्र होइन, ज्यान दिएर आएका, जङ्गलमा गएका, जेल नेल खाएर आएका हाम्रो अपनत्व छ। त्यो दृष्टिकोणबाट आज हामी यही 3 नम्बर क्षेत्र जो भौगोलिक रूपमा हामीलाई नेवार ताम्सालिङको रूपमा असाध्यै उपयुक्त छ, भौगोलिक रूपमा कुनै विवाद छैन, अब नामाङ्कनको प्रश्न मात्रै कुरा हो। जब हाम्रो यो पार्टी हाम्रो आफ्नो विचारको आधारमा हामीले नामाङ्कन गरेर समाजवादी पार्टी नेपाल भन्न पाउँछ भने यो 3 नम्बरलाई हामीले नेवार ताम्सालिङ भन्न पाउने कि नपाउने? यहीँनिर तपाईँहरूको टेस्ट हुन्छ। किनभने 3 नम्बर भनेको यो राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय थलो पनि हो, सङ्घर्षको थलो हो। सबै उत्पीडित जाति क्षेत्र लिङ्ग यही आएर आफ्नो हकको लागि लड्ने ठाउँ हो, यो रणभूमि हो, रणभूमि हो। त्यो दृष्टिकोणबाट तपाईँहरू साँच्चैको समाजवादी पार्टी हुने हो कि नहुने भन्ने चिज आजै आएर तपाईँलाई थाहा छ, पत्र पत्रिकामा कुन प्रदेशलाई कुन नामाङ्कन गर्ने, कुन नामाङ्कन गर्ने भन्ने प्रश्न अहिले पेचिलो भइरहेको बेलामा के हामी सङ्कल्प गर्न सक्छौँ कि यो 3 नम्बरलाई हामीले नेवार ताम्सालिङ राख्छौँ कि नराख्छौँ? त्यसको आधारमा अरू पनि देश नामाङ्कन हुन्छ कि हुँदैन, त्यसको आधारमा यो नेपाल सङ्घीय समृद्धित समुचित नेपाल हुन्छ या हिजोकै एकात्मक राज्य एकात्मक नेपाल हुन्छ भनेर हामीले बुझ्नुपर्छ। यो एकता वास्तवमा भन्ने हो भने मान्छे मान्छे बिचको हिजोको बिग्रेको सम्बन्धलाई पुनर्व्याख्या गरेर पुनर् हायर लेभलमा एउटा एकताबद्ध गर्ने पनि यो एकता हो। यो एकता पुरानो उत्पादन प्रणाली, पुरानो उत्पादन सम्बन्ध र पुरानो उत्पादन प्रणालीलाई मिल्क्याएर नयाँ उत्पादन सम्बन्ध, नयाँ उत्पादन सम्बन्ध, नयाँ उत्पादन शक्ति र नयाँ उत्पादन प्रणालीलाई स्थापित गर्ने पनि यो एकता हो। त्यो दृष्टिकोणबाट म तपाईँलाई के भन्न चाहन्छु भने आज यो नेपाल यो क्षेत्रको सबभन्दा पुरानो स्वतन्त्र देश हो। यो देशमा विश्वमा प्राय पाउने सबै नस्लहरू, जातिहरू, समुदायहरू मात्र यहाँ छैन कि यो देशको छिमेकीहरू समेत तपाईँले हेर्नुहुन्छ भने एकातिर साम्यवादलाई वकालत गर्ने देश छ भने अर्कोतिर पुँजीवादलाई वकालत गर्ने देश छ। एकातिर एकात्मक प्रणालीको देश छ भने अर्कोतिर सङ्घीय प्रणालीको देश छ। एकातिर राष्ट्रपति प्रणालीको देश छ भने अर्कोतिर संसदीय प्रणालीको देश छ। त यस्तो परिवेशमा हामी यो हाम्रो पार्टीले के गर्न खोजिरहेछ त भन्दाखेरि शासकीय प्रणालीमा हामीले प्रत्यक्ष राष्ट्रपति प्रणाली अपनाउनुपर्छ भनिरहेछौँ, प्रत्यक्ष पूर्ण समानुपातिक प्रणाली अपनाउनुपर्छ भनिरहेछौँ। खबरदार ती व्यक्ति जसले मेरिटोक्रेसीको कुरा गर्छ, सक्षमताको कुरा गर्छ, म तिनीहरूलाई च्यालेन्ज गर्न चाहन्छु कि तपाईँले तपाईँको मेरिटोक्रेसीलाई चाहिँ टेस्ट गर्नको लागि तपाईँले प्रत्यक्ष राष्ट्रपतिमा जाने कि नजाने, त्यो हिम्मत हाम्रो समाजवादी पार्टी नेपालले गरेको छ। त्यस्तै सबै पार्टीभित्र समावेशी, समानुपातिक सहभागिताको कुरा गन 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 गरिराख्ने तर पारित गर्न नसक्ने, त्यो पारित गर्ने हिम्मत समाजवादी पार्टी नेपालले गरेको छ। पूर्ण समानुपातिकको अवधारणा स्वरूपको हामीले संसदको अवधारणा ल्याएर हो। त्यो मात्र होइन, सामुदायिकताभित्र निजत्वको ठाउँ खोज्ने त्यो समाजवाद हामीले अपनाएका छौँ। त्यो दृष्टिकोणबाट म तपाईँलाई थप के भन्न चाहन्छु त भन्दाखेरि आज विश्व एउटा वित्तीय पुँजीको रूपमा देखा परिरहेछ, त्यस्तै प्राकृतिक सम्पदाको पुँजीको रूपमा देखिएको छ, त्यस्तै आर्थिक वित्तको रूपमा देखिएको छ, त्यस्तै शिक्षा वित्तको रूपमा देखिएछ। हामीले यहाँ साँच्चै भन्ने हो भने ह्युमन क्यापिटल यानि मानवीय पुँजीलाई विकास गर्न खोजिरहेछौँ। त्यो दृष्टिकोणबाट हाम्रो विभिन्न समुदायभित्रका वर्ण, जाति, क्षेत्र, सांस्कृतिक धरातलका समुदायलाई जन्माउने हामी महिलाहरूले पनि हाम्रो आत्म अधिकार, आत्मनिर्णयको अधिकार मात्रै खोजिरहेको छैन कि जसले उत्पीडित जाति, क्षेत्र, वर्ग, लिङ्गलाई जन्माउन नसक्ने तेस्रो लिङ्गको पनि आत्म अधिकारको कुरा हामीले उठाइरहेका छौँ। त्यो दृष्टिकोणबाट हामी अर्ध मानिस, हामी अर्ध जनावर होइन, हामी पूर्ण मानिस बन्नको लागि यो हामीले समाजवादी पार्टी नेपाल बनाउँदैछौँ। त्यो दृष्टिकोणबाट यो काम, यो सम्पूर्ण, यो समग्र बन्ने काम जटिल छ तर जरुरी छ र जब्बर रूपमा सम्भव छ। तर यसको लागि छाती विशाल बनाउनु छ हामीले। यसको लागि हामी